नवलपरासीका दरै उत्थान समाजका जिल्ला कार्य समितिका आदरणीय सम्पूर्ण साङ्गाती सब र इसी परानपुर गाउँका दाजुभाइ दिदीबहिनी सबैके पुनः हार्दिक नमस्कार, सेवा सलाम कहिके चाहतन। र आजको एजेन्डाको बारेमा तखनी हाम्रो आदरणीय सचिवज्यूले हाम्रो बीच राखिसक्ल। हाम्रो वार्षिक कार्यक्रम हाम्रो यो वर्षको हामी साधारण सभा पनि पारित गरिसक्ल रही र इसी से आगु हामी छैटौँ नियमित बैठक हामी तनुै भइल रहे, उछिका पुनः हामी करल रही। र समय एकदमै वो चाडबाड र पाबनी सबका दसैँ सोहर आइसक्ल पनि हामी कार्यक्रमको बीच पुनः राखि सकले है र कोभिडको चाहिँ कारण रहे भइसकिला वही गुने किति करिके सकता है हाम्रा समुदायको बीच र गाह्रो साङ्ग्रो भइनु पुनः अब जे जतका करिके सकता है वो चाहिँ करौँ कलाहरूको कुरा आज हामी सरसल्लाह गरेको बैठक बस्लो बाटी। र इसीका हाम्रो सचिवज्यूले तखने राखिसक्लो कुरा हामी यो छोटो भूगोलको जिम्मेवारी क्या हो उसको किसिमको आफ्नो आफ्नो जिल्लाको भूगोलको अथवा चाहिँ क्षेत्रको क्या हो उसको किसिमको आफ्नो क्या हो डेभलप भइल अथवा क्या हो करला आठे गर्ने उक्रा समीक्षा गरौँ, रिपोर्टिङ गरौँ समीक्षाको बारेमा, नत्र गर्ने अरू धेरै हाम्रो भइल यताउताको समीक्षा हामी अघिल्लो बैठकमा पुनः हामी साधारण सभाको गरिसक्लो बाटे आफ्नो भूगोल काटेको वो चाहिँ राखौँ। र आज हामी यो कार्यालय सामग्री खरिद सामानको कला एउटा दोस्रो एजेन्डाबाटै यो पोरु हामी केन्द्रीय भवन वडा 23 नम्बर से जोनो बजेट दिल रहे र उसीका हामी एसी जडान कार्यालय फर्निचर फिनिसिङ सब यताउति सबै व्यवस्थापन करल रहे र एसीको भुक्तानी निज भइल रहे, भुक्तानी पार्टीके भइल तर सम्बन्धित वडा से चाहिँ निज देल वो चाहिँ कार्यक्रम निज भइ तखनी पोरु चाहिँ हाम्रो खर्च चाहिँ भइल तर उसी से पेमेन्ट निज भइल रहे, भुक्तानी निज भइल रहे र ठेलाबाजी पनि भइल रहे र अर्को वर्ष जसकै पनि यही सिलसिला गरौँ कगुन फेरि वो एजेन्डाके इसीका दोहोऱ्याएर जसमा चाहिँ भइ नै फुल बैठकको सबै साङ्गतिके जानकारी पनि भयो तर यसैको राख्दा राम्रो पनि भइत गएको इसीका यो एजेन्डा कार्ल बाटे। अब यो एखनी एसी जडानका सन्दर्भमा हमरा के यो खर्च नभए अलरेडी पोहोर जडान भइसक्लो बाटे ढुक्टा र एकर भुक्तानी हाम्रो अब यसपल्ट सञ्चित भइ ऊ पैसा र असी चाहिँ हामी साथसाथै कालु मात्रै हामी बिन्दु म्याडमसे सरसल्लाह गर्ने है र उसीका चाहिँ वडा अध्यक्ष सचिव से भेटेकुन अरू सामान किति किति किनेकै पूर्वको जसनै किनाले वो प्रोजेक्टर चाहिँ किनेके चाहिँ तर हाम्रै वो खर्च से उमाटो वडा से त न्याय भएन वो प्रोजेक्टर पुनः एउटा किनौँ कि गएको मेरो चाहिँ लाग्ला आँटै विचार। अब इसीका चाहिँ छलफल गरौँ। इसीका चाहिँ यो प्रिन्टर एउटा यो 3 in 1 photocopy scanning र प्रिन्टर भइलाएर परेको एउटा हाम्रो के चाहिँ राख्ला र यो एउटा सामान र अझ एउटा ल्यापटप पुनः करिके हो कि त चाहिरहित कलाको कुरो। अझ एउटा प्रोजेक्टर पुनः 38 39 39 40 हजार चाहिँ 1.5 लाखसम्म 2 लाखसम्म पर्दो चाहिँ हाम्रा के चाहिँ काम चलाउको चाहिँ भइने पनि भइत कहते कालु उखराके तिनवटा कोटेसन लिएर पैसा इन्जा पुग्दै नि उखराके एकटाको हाटेको नि डुक्टाके मात्रै यो र 1,20,000 करोड कार्लो किनेको चाहिँ वो पनि किन्बो र वो चाहिँ एउटा प्रोजेक्टर आज एउटा अमेरिका से अहिले हाम्रो वीरेन्द्र
सबै उयो नै सहभागी भइके नै असमर्थ भइल्याटो भौगोलिक कारण र विविध समस्या गर्दाखेरि नवलपरासी समितिहरू त बाढी भूमि बाबु नै भइल अनि त्यो बेलु बाबु सबै आफ्नो आफ्नो व्यस्तता त्यो आफ्नो आफ्नो ठाउँै तर्पट्टि अनि हो त्यो गौतम बाबु ऊ बाबु पनि हो त्यो मै त्यो पल्लो छेउमा पर्तखाना हाम्रो नै एक आपसै भेटघाट पनि नभइला कि हो जसो अवस्था खासै हाम्रो चाहिँ त्यो समग्र रूपमा चाहिँ कार्यक्रम चलाल त केही पनि नयाँ थिएँ है। आफ्नै गाउँमा चाहिँ जे जसो भइके पर्लाहार उसमा आफ्नो जातको बारेमा चाहिँ त्यो त भइराखित नै। र हाम्रो जुन बसिकुनु चालाकी पर्लाहार कार्यक्रम जुन जिम्मेवारीको पहल चाहिँ त्यो न भइलाटै जसो मान्त मेरो माटो चाहिँ।
वो एजेन्डाको कार्यक्रमको बारेमा चाहिँ यसको
समीक्षाको कहती खाना मेरो जिम्मेवारी त अब चितवन जिल्ला हेरेके नै हकै, तर पनि फेरि चितवन जिल्लाको जिल्ला समितिको बैठक सब मेरा के चाहिँ जानकारी पनि लाटे यसै गरी बैठक बस्दै आटे र म उछिका सहभागी फेरि भइलाटम। यो कुरा चाहिँ अब अलिकति पछाडि नै भइल म महसुस गर्दम किति कनेसी पनि बैठक पनि सहभागी भइलाटम। जन तनहुँ यो बस्ल बैठक पछाडि पल्लो बैठक उसीका सहभागी न भइल पछि उसीको गतिविधि पनि मेरा के अवगत न भइल र मेरो माटो उसनो खासै उसनो निर्देशन सब फेरि कहाँ भइल। अर्को एउटा जन तनहुँ हल्का हाम्रो एउटा सवाल उठ्ल रहे जन दरै भाषाको एखनी पढ्ला र लेख्ला र कार्यक्रम राजकुमार सरले चलाइराख्दै आट वो चाहिँ अलिकति विवादित कहला र कुरा हाम्रो उसीका छलफल चलिराख्न रहे। फेरि पनि अनि पीडनीय पनि एउटा कार्यक्रम रहला है, उसीका मै पनि सहभागी भल, हाम्रो अध्यक्षज्यू मङ्गलराम सर पनि र जिल्ला समितिको रामबहादुर सर पनि लगायत आनन्द सर हामी हुन् रह्यौँ। उसीका पनि थुप्रै तर्क वितर्क सब ऐल, उखरा बावजुद पनि फेरि उसीका हामी आफ्नो आफ्नो कुरा राख्ल यो विवादित हकै अलिकति दरै भाषाके चाहिँ आँच पुग्ला र किसिमको देखिल यो एसिन गरिको अलि चालाइके चाहिँ उचित हखै कहला र सबैको विचार ऐल रहे। तर फेरि मेरै खड्गौली गाउँमा पनि सुचारू भइसक्ल रलाई मेरा के थाहा न रहे, हुन त जानकारी त ऐल रहे। यसै गरी कक्षा सञ्चालन गरिके कोही गुण ऐला आटत राजकुमार सर, कोही गुण हाम्रै जिल्ला समितिको सचिव रेशम दराईज्यू मेरा के फोन करल र मै चाहिँ जे पीडनीय कुरा भइल रहे उही कुरा सब कहल रहम। पछि राजकुमार सरले पनि मेरा के फोन करल रह नै, तर मै चाहिँ रिसिभ न गरिके न भ्याल रहम र कल ब्याक फेरि न भइल, कुरा न भइल। तर फेरि ठिकै आटै ओस्न विवादित आटै र केन्द्रीय समिति ओस्नो नाचालाइके कहला र कुरा चलिराख्ला आटै कनेसी मै पनि यो चालाइके नासक्ने कहला र कुरा करतम कहला र रेशम सरले कहल र। तर पाछे से क्या हो जानकारी न भइल, कक्षा चाहिँ सञ्चालन भइसक्ल रलाई पाछे से म थाहा पाउला। उपरा धेरै दिन पाछे फेरि जगतपुरै पनि कक्षा सञ्चालन भइराख्दै रहला। अब यिखरा बारे फेरि अब हामी कसै गरिके हो त किति गरेको हो अथवा अब यसै गरी सञ्चालन गरिदिन जाएकै हो कि उखराके मान्यता देला हो कि के हो, उखरा बारे फेरि क्या हो गरेको पऱ्यो कि चाहिँ मेरो सोच चाहिँ हो है। अरू त सबै ठिकै आटे। अब इसीका जो कार्यक्रम सभा साधारण सभा चाहिँ अब चितवनै पनि भइसक्लो के अरे होइन, अनि पाल्पामा भइल। अब मेराको लागि अब अरू जिल्ला सबके पनि पालो दिएकै पऱ्यो, रोटेसनको रूपमा घुमन्ते साधारण सभा चाहिँ गरेकै पऱ्यो कहला र मेरो धारणा। जो न जिल्ला यहाँ भइलाटै वो जिल्लाको साथी सबसे पक्कै पनि कुरा आइबो कहला र मेरो धारणा आटै। अरू म महिला भइलकै कारण।
ठाउँ टाढो भुवन एकताल देल र भेटाइदिल रिखाइ मामाके भेटाइदेल एकताल सामान्य सहकार्य भइल। त्यसपछि जग्ता भइके पर्ला र सहकार्य अलिक कमै भइल। यो माने फेरि मै बडो दुःखदायी बाटो र मै सरस्वती नीति तथा कार्यक्रमको योजनामाथि जाइरहते बाटो। यो वास्तवमा हामी एक वर्षको कार्ययोजना बनाताही धेरै बनाते कतै फेरि थोरै बनाऊ तर उखराके लागू करलाएर बनाऊ है कलाएर मेरो मूल्य र मान्यता हो। इसीबाट एक नम्बर साधारण सभा मेरो विचार आयो तनहुँ र चितवन बाहेक अरू जिल्ला साधारण सभा राखौँ कि गते खाना दुईटा जिल्ला पटक पटक हामी विभिन्न कार्यक्रम राखिरहते बाटे। बाँकी अरू जिल्ला यो साधारण सभा विशेषतः एकै दिन भई इखराके वही अनुसारै गरौँ जसो मेरोको लागि। र यो साधारण सभा चाहिँ सकभर मिति तिथि हेर्दै खाना शनिबारको दिन हामी शुक्रबार जाके पाउँदै शनिबार राख्ने बार अलि राम्रै भयो जसो मेरोको लागि। कि त नवलपरासी कि त हामी चाहिँ धादिङ कि गोर्खा यो सेरोफेरोमा राखौँ कि जसो मेरोको लागि। अर्कोबाट यो नेतृत्व विकास यो चाहिँ मेरोको लागि एकताल बाँके र बर्दिया पुग्लाएर चेष्टा गरौँ कि हामी।
समय त हाम्रो लागि त निजो बाटै।
पहिला समीक्षाको सम्बन्धमा कोही पर्दाखेरि हामी सब विभिन्न ठाउँमा बैठक फेरि बस्दा थियौँ र पाल्पा साधारण सभा फेरि गरिल र हामी सब विभिन्न ठाउँमा हामी बैठक बस्दा थियौँ र विभिन्न किसिमको एजेन्डा फेरि आएर जाँटै र जहाँसम्म मेरालाई चाहिँ एउटा हाम्रो सब ठाउँ फेरि टाढो टाढो फेरि परिजिलो र तखनी कुरो फेरि आइसक्यो कि एउटा चाहिँ साधनको फेरि सोचको फेरि अलिकति कमी कमजोरी फेरि भइल। ऊ कारण चाहिँ फेरि हाम्रो सब चाहिँ यो केन्द्रीय समितिके जुन ठाउँ मिटिङ आटो बैठक आटो ऊ ठाउँ चाहिँ पुग्ने सकला अवस्था फेरि भइरह आटै, ताकि जोनो मिटिङ हामी सब समिति ऊ नाइ पुग्ने पार उछि किति भइल कष्ट भइल थाहा पाए नसकावे नसकेको पक्ष चाहिँ ऊ ठाउँ चाहिँ विकास नभए उछिको कहिदौ समुदाय सबके जानकारी कराइके नसकावे। एउटा चाहिँ यो कमजोरी रूपमा देख्दा हाम्रो सब चाहे मै फेरि कोही ठाउँ पुग्न नसकौँ र ऊ ठाउँ चाहिँ जोनो मिटिङको चाहिँ के भयो कसो भयो कहिले नसक्ने पार र ऊ ठाउँको समुदाय त बुझिने सकल कमजोर भएन एउटा कुरो यो। र चाहिँ अब फेरि एक ठाउँ राखी फेरि उस फेरि नभएने होममध्ये राखी पर्ने होममध्ये राख्दाखेरि फेरि आज फेरि चाहिँ कतिपय हाम्रो साथी आइदिन सकिलो ठाउँ भएर यसो होला यो चाहिँ एउटा चाहिँ हामी सब सकेसम्म पुग्ला चेष्टा गरे पनि राम्रो होला। र अर्को कुरा नेतृत्व विकास सङ्गठन निर्माण।
तर फेरि उता बुझ्नु बुझ्यो पर्ने, बुझ्के त बुझ्यो,
ए अनि यो सातवटा एजेन्डा
अर्काको मात्र बुझ्न त बुझ्नुहुन्छ
ल यो सातवटा एजेन्डा होइन कुनै पनि होइन त नराम्रो हाम्रो आफ्नो जातिको लागि नै आँटे, यो चाहिँ प्रश्न आँटे जखराए पनि यो सातवटा एजेन्डा लेखिलाटे नि यो हाम्रो दरै जातिलाई असाध्यै नै आवश्यक कुरा हो।
हजुर हजुर
तर साधारण भेलाको सम्बन्ध साधारण सभाको सम्बन्ध चाहिँ हाम्रो होइन तनहुँमा चाहिँ धेरै पटक भइसक्ला आँटे। अनि अरू साथी सदस्यहरू पनि कहिसक्यो कि होइन तनहुँ चितवनमा धेरै भइसक्ला आँटे, अन्त होइन पछि होइन उपलब्धिमूलक छिका करि राम्रो कुरो हो। अनि अरू हाम्रो त दमलिया होइन यो भाषा सम्बन्धीको चाहिँ हाम्रो तनहुँ र चितवन भाषा चाहिँ बराथाएर तर अलिकति उके फरक आँटे के दुई चारवटा शब्दहरू अलिक फरक आँटे, त्यो अलग कुरा हो। अनि शिक्षा स्वास्थ्य सम्बन्धीको यो त जम्मै म यो सबै बयान गरी आवश्यक ना ठानौँ किनभने हाम्रो उनीहरू सबै होइन कैसकेको। अनि यो खेल सम्बन्धीको यदि होइन भइत गर्ने तनहुँ चाहिँ फुटबल खेलाइकै होइन इच्छाबाट फुटबल। अनि यो जखरा पनि समस्या त्यही पैसाको, पैसा लागि अध्यक्ष जे गर्ने यो चाहिँ एकदम सही कुरा हो सक्दैन होइन। जनसङ्ख्या सङ्ख्याको आधारमा नै होइन जिल्ला चाहिँ एकदम दबादी पनि चाहिँ भइदियो क्या गर्ने उठाउँ एकदम सजिलो हो उपाय कुनै पनि कार्य सञ्चालन गर्ने लागि। अनि।
कला मेरो चाहिँ सल्लाह। र अर्को चाहिँ नेतृत्व विकास सङ्गठन निर्माण सुदृढीकरण, यो चाहिँ एकदम राम्रो कुरो हो खै। र यो चाहिँ सबै ठाउँको आवश्यकता फेरि बाटै र धेरै करिके तखनी कुरा यसरी नासकी एकटा अथवा दुईटा राखौँ, ठाउँ तोकौँ। र चाहिँ अब जो चाहिँ धेरै सङ्ख्याको आधारमा एउटा ऊ राखी पर्ने अझै छानबिन करला र सङ्ख्या धेरै ठाउँ यहाँ राखौँ एउटा र उक्रा चाहिँ अर्को कम भइल ठाउँ यसो गरी दुईटा मात्रै राखौँ, 2 दिन अथवा 4 दिन दुई दुई दिनको गर्ने भइलारे कौती हो। र एकरा कतखना कि चितवन र यते क्या चाहिँ तनहुँ यो दुईटा जिल्ला पहिला करिके कि एउटा एउटा गरेको दुई पटक। र अर्को यो सहकारी कुराटै सहकारी चाहिँ अब तनहुँका फेरि सहकारी चलिरहताटै होइन हजुर? तनहुँ
तनहुँको चाहिँ समस्या सहकारी हैन। ए
खोलौँ खोलौँ यो वेबसाइट राख्नु
हाम्रो सातौँ नियमित बैठक होइन हजुर,
हजुर।
हजुर।
त्यहाँ सबैके स्वागत गर्थ्यौँ।
हाम्रो जुन एजेन्डाको विषयका छलफल का चाहिँ मेरो धारणा अब समीक्षा जिल्लाको सन्दर्भका चाहिँ हाम्रो जिल्ला कार्य समिति पनि अलिकति निदालो अवस्था आटै। जिल्ला कार्य समिति आए विविध कार्यक्रम आए निष्क्रिय नै बाटै, किसी कन्या चाहिँ कार्य अवधि पनि सकिलो, नयाँ कार्य समिति चुनिके पनि नै सक्लो अवस्थाबाट वही समिति आफ्नो नयाँ चाहिँ क्रिएटिभ कार्यक्रम चाहिँ क्या पनि गरि नसक्लो अवस्था, जिल्लाको अवस्था चाहिँ अलिकति निष्क्रिय नै बाटै। र हाम्रो कार्य समिति जब यो नयाँ कार्य समिति गठन भई पनि विभिन्न जिल्लाका चाहिँ घुम्ती बैठक राखी पनि यो कार्य समिति पहिलाको तुलना चाहिँ एक्टिभ बाटै क्रियाशील बाटैको पनि चाहिँ अलिक पहिचान चाहिँ एउटा देलो अवस्था हो। तर यो कोभिडको कारणै हाम्रो उद्देश्य अनुसार चाहिँ हामी काम गरेको चाहिँ नै सक्लो अवस्थै हो। तैपनि हामी बच्लो समय चाहिँ पूर्ण रूपमा सदुपयोग गरे पनि अगाडि बढी पनि पनि विभिन्न अब वार्षिक योजना बनाए पनि सल्लाह गरे पनि कसकै जैलाहरू कोही पनि छलफलको सन्दर्भका पहिलो कुरो चाहिँ मेरो चाहिँ जिम्मेवारी इसी दैवी विपद व्यवस्थापन समितिको संयोजक र वृद्ध सम्मान समितिको संयोजक भइथिन गर्दैखेन हाम्रो खुबलालजी चाहिँ यो सुरु यहाँ कुरा उठाइसक्लो हो। दैवी विपद व्यवस्थापन समितिको लागि चाहिँ केही विपद पर्ल हाम्रो चाहिँ समुदायको लागि चाहिँ उद्धार गरेको लागि चाहिँ पहिलो कुरो चाहिँ आर्थिकै हो। हाम्रो केन्द्र चाहिँ
हो वो घाल त बढी भइतर है वो पनि यो डुक्टाको मात्रै को घाल यो एक्सपोर्ट कलाहरूको यो चाहिँ वो मात्रै हटै फेरि यो डुक्टाको मात्रै 87,499 रुपियाँ र 1,20,000 गर्दाखेरि 2 लाख से चुत्के बढी भइतर है। इखरा यत्का नै दिइ पर्ने तर किनेको चाहिँ हामी तिनटै किनेके हामी
अच्छा, अब 2 लाख त बाट फेरि उछि करकट्टी करलार क्या हो भाइ नि कष्ट पुरै आइदियो कष्ट आइदियो
बाटो नाइ 15% गइनु पर्ने 5% खालि।
होइन त्यो कता कट्टी कुरा पछि र नेपाल दरै उत्थान समाज केन्द्रीय कार्य समितिको अनुरोधमा कार्यालयमा एसी खरिद, एसी खरिद भइसक्ला अब एमजी के थाहा बाटे नाइ एसी खरिद एमजी कहालेम ओते खम कै खतरम एम कहालेम
एकदम म ए खम्जी
अनि जडान भइसक्ला हटै अब पैसाको कुरो मात्रै उछाटै र कार्यालय सम्बन्धी सामानहरू ल्यापटप र प्रिन्टर आदि व्यवस्थाको लागि प्रस्तावित बजेट भरतपुर महानगरपालिकाको कार्यालयबाट स्वीकृत 2 लाख रुपियाँ कुरो लागि हो यो।
त्यहाँ जानुभयो अफिसमा? हामी त गइसक्यौँ।
र के के विषय गर्दाखेरि एसी खरिद तथा जडान यहाँ चाहिँ तिनवटा यो कम्पनीको यो के कता यो कोटेसन, एउटा SB trading centre, flash point technology प्राली के अरे प्राली र सम्पूर्ण सेल्स
कोटेसन
नाउँ तेरो नाउँ के परिचय देऊ के?
मेरो लालबहादुर दरै।
ल दरै राजाको बारे कह।
दरै राजा रै अनि राजाको चाहिँ छवाहरू अनि कता ठाउँ ठाउँ राख्लो है नि। अनि छवाहन कलन अनि बैंक खबर पाठालन अनि छवाइकल खर्च माग्ला
खुर्सानी आँटे भाइ।
ओ बिरामी बेला खर्च पठाल्ला त बचल्ला,
त्यो हाम्रो कार्यक्रम थियो नि।
लिनुहोस् लिनुहोस् त्यो
खर्च निजे पठाल्ला त हामी मरल्ला। त्यसै कतिएर हे।
यतै हो কথা।
त्यो त्यही।
ल